हेर्नुहोस्, यहाँ पाँचजना हुनुभयो है, पाँचजना। अब यो भनेको उहाँहरू यो ट्रेडिसनल प्रणाली जुन भने नि मैले, परम्परागत प्रणालीको मान्छेहरू हुनुहुन्छ उहाँहरू है। अब उहाँ पहिलो नम्बरमा यहाँ चारजना भन्दा हट्टाकट्टा देखिनु भएको छ, तगडा देखिनु भएको छ, पर्सनालिटी पनि वेल सेट होइन, ओके देखिनु भएको छ नि। उहाँ भनेको को भनेपछि सामान बनाउने म्यानुफ्याक्चर हो उहाँ, उहाँले सामान बनाउनुहुन्छ है। अब यहाँ भनेको को भने ग्राहक, विचार हेर्नु त खाली खुट्टै आउनुभएको छ। उहाँको नाम हो कस्टमर। के हो? बोल्दिन पऱ्यो क्या मसँग, मजा आउँछ नि, इन्जोय गरौँ न। उहाँको नाम के हो? कस्टमर होइन, कस्टमर नभन्नुहोस्, कष्ट गर अनि मर, कष्ट गर अनि मर। पैसा कमाउने अनि गएर सामान किन्ने, सकिन्छ फेरि किन्यो, सकिन्छ फेरि किन्यो, हो कि होइन? भनेको त हामी त जीवनभरि मर्ने हो, त्यस कारणले हामी कस्टमर होइन, हामी कष्ट गर मर हामी होइन। ऊ हेर्नु नै होइन, खाली खुट्टा आउनुभएछ नि त होइन। अब हेर्नुहोस्, अब उहाँले म्यानुफ्याक्चरले सामान तयार गर्नु होइन। आज कुन साबुनले यहाँ कुनै पनि तपाईँले लक्सले नुहाउनुहुन्छ, लाइफबोयले नुहाउनुहुन्छ नि, कुनै पनि एबिसी कुनै पनि साबुनले नुहाउनुहुन्छ नि, उहाँले त्यो साबुन बनाउनुहुन्छ होइन। उहाँले साबुन बनाएर के उहाँलाई दिनुहुन्छ? दिनुहुन्न नि त उहाँले होइन। अब उहाँले एउटा राम्रो साबुन अथवा कुनै पनि प्रोडक्ट उहाँले बनाउनु भयो होइन। अब त्यसको के हुन्छ? विज्ञापन, विज्ञापन गर्नेवालाको हेर्नुहोस् त, लुक हेर्नु त, ल हेर्नु त, ऊ पैसाको थैलो हेर्नुहोस्, पुरा मोडल पुरा होइन। विज्ञापन गर्नेवाला त सेलिब्रिटी हुन्छ नि त होइन, ऊ रियालिटीमा सेलिब्रिटी लाग्नुभएको छ होइन। अब उहाँले विज्ञापन, अब हजुरले उहाँलाई भन्नुहोस् ल, मैले एउटा चाहिँ राम्रो सेम्पू निकालेँ, के तपाईँको नाम? शर्मिला म्याडम, ल यसको प्रचार गरिदिनु पऱ्यो भन्नुहोस् त उहाँलाई, अलि सुन्ने गरेर भन्नुहोस् न।
यसरी छोपेर चाहिँ पढौँ। शर्मिला म्याडम, मैले एउटा राम्रो सेम्पू हाम्रो कम्पनीले निकालेको छ, हजुरले यसलाई प्रचार गरिदिनु पर्यो।
उता पनि सुन्नु। होइन, त्यति कहाँ आउँछ, पहिला एग्रिमेन्ट गर्नु पऱ्यो नि, पैसा चाहियो नि, पैसा चाहियो नि, पैसा चाहियो, पैसा। मैले त 5 लाख रुपियाँ लिन्छु,
हजुर।
तपाईँले त एडभर्टाइज फ्री गर्नुहुन्छ, विज्ञापन फ्री गर्ने हो होइन नि? विज्ञापन गरेको पैसा लिने नि। यो सेम्पूको मैले विज्ञापन गरेको मलाई 5 लाख चाहियो भन्नुहोस्, 5 लाख चाहियो नि त हजुरलाई। ल नेपालभरि गरिदिनुहोस्, म के छैन 10 लाख दिने भयो भन्नुहोस् न।
ल मैले 10 लाख।
प्रणाली यही हो होइन। ल उहाँ गयो, उहाँ गयो। ल अब यसको विज्ञापन उहाँले गर्नुहुन्छ, योभन्दा राम्रो सेम्पू केही छैन, भित्र केही हुन्न है फेरि, योभन्दा राम्रो सेम्पू केही छैन। मैले पनि नुहाउँछु, मेरो बाल यति लामो छ, त्यो बिगो फेरि बिग यति लामो भनेको बिगो, त्यो बाल हुँदै हुन्न, उहाँको बिग छैन। अब बाल बढाउने एडभर्टाइजिङ गरिराख्नु भएको छ होइन, उहाँले चाहिँ 10 लाख रुपियाँ लिनुभयो होइन। अब उहाँले पनि यहाँ ग्राहकलाई दिनुभयो,
नै।
मिल्दै मिल्दैन। अब उहाँले फेरि विज्ञापन गरे, अब उहाँ चाहिँ हेर्नुहोस् है च्याट्ट, उहाँ फेरि के हो थाहा छ, उहाँ फेरि नेसनल डिलर, उहाँ फेरि स्टोकिस होइन, पुरा हेर्नुहोस् अप टु डेट भएर पुरा रातो प्याउला भएर उभिनु भएको छ होइन। आइज म पैसा लगाएर तिमीलाई भुट्छु भनेर होइन। अब तपाईँले त्यो विज्ञापन हेर्नुभयो दिनदिनै मोबाइलमा, ओहो यस्तो सेम्पू आइरहेछ भनेर अब जुगाड लगाउन सुरु गर्नुभयो, यता लगानी लगाउनु पऱ्यो भनेर होइन। अब कन्ट्याक्ट गर्नुभयो म्यानुफ्याक्चरलाई, म्यानुफ्याक्चरलाई कन्ट्याक्ट गर्नुभयो। अब यो सेम्पू फेरि यहाँ आयो, यहाँले स्टोक गर्नुभयो, यता दिनुहोस्। अब उहाँले करोडौँ रुपियाँको स्टोक गर्नुभयो, करोडौँ रुपियाँको स्टोक गर्नुभयो, गोदाममा त्यसलाई थन्काउनु भयो होइन। त्यसपछि अब यो कहाँ जान्छ, उहाँले लगानी लगाउनु भयो, त्यसपछि कहाँ जान्छ, यहाँ आउनुभयो फेरि यहाँ क्षेत्रीय डिलर, ल हेर्नुहोस् है नेता क्षेत्रीय डिलर, ए मजाले ल हेर्नुहोस् है चस्मा सस्मा लगाएर पुरा ढुक्नु भएको छ, कुन सामान आउँछ र म अब ढुक्छु म भनेर। अब यता पनि यता दिनुहोस्। अब उहाँको छुट्टी, उहाँको पनि छुट्टी, उहाँको पनि, उहाँको पनि। अब यहाँ यहाँको हातमा आयो व्यापार होइन। अब एकजना अरू तपाईँ एकछिन चिया राख्नु, अब सिक्री साक्री लाउनु भयो तपाईँ, तपाईँ आउनु यता बिच आउनु, यता आउनु, अलि यता आउनु। यी सबभन्दा जहर भनेको यी स्थानीय होलसेलर, यी होलसेलरलाई हेर्नु त होइन, होलसेलर। अब यहाँ आयो, यी यो यहाँ आयो। अब उहाँ डिलरले पनि फ्री भएर होलसेलको उसमा दिनुभयो होइन। एकजना अरू आउनुहोस्, तपाईँ आउनुहोस् म्याडम, तपाईँ आउनुहोस्। अब उहाँलाई त त्यो ग्राहक त धकेलिँदै धकेलिँदै उता पर्ने पनि हो, मलाई फालिदिन्छ के। यता आउनुहोस्, यता आउनुहोस्। आउँछ, अब घोचेट्दै जानुहुन्छ, ग्राहक फालिँदै जान्छ। अब यी यहाँ आउनुभयो, यी उहाँ चाहिँ पर्चुनको दोकान है, उहाँ पर्चुन दोकानवाला आउनुभयो। अब होलसेलले जिम्मेवारी खतम गर्यो, यता पर्चुनलाई दियो, पर्चुन यहाँ दिनुहोस्। अब यी तपाईँले अब यो यता दिनुहोस् मलाई है। अब यहाँकोमा आउँदाखेरि यहाँले बनाउँदाखेरि यो मानिलिनुहोस् यो 100 रुपियाँको थियो, यो 100 रुपियाँको थियो, तर उहाँ म्यानुफ्याक्चर उहाँले जम्मा 30 रुपियाँमा बनाउनु भएको है। यो यति नै हो खर्च, ल समात्नुहोस्, 30 रुपियाँमा बनाउनु भएको भयो। उहाँले 10 लाख रुपियाँ लिनुभयो, यसमा पैसा थप्यो।
अनि उहाँले आफ्नो चाहिँ लगानी लगाउनु भयो होइन, उहाँको यहाँ विज्ञापनवाला उहाँ नेसनल डिलर, राष्ट्रिय लेभलको स्टोकिस्ट, उहाँले करोडौँ रुपियाँ लगाउनु पनि आफ्नो मार्जिन लिनुभयो। अनि त्यसपछि अथोराइज डिलरमा गयो, उहाँले आफ्नो मार्जिन राख्नुभयो। होलसेलमा गयो, उहाँले आफ्नो मार्जिन राख्नुभयो। उहाँले पर्चुनको दोकानले आफ्नो मार्जिन राख्नुभयो। अब उहाँ कस्तो गरेर मर बिचरा हेर्नु त, 30 रुपियाँमा तयार भएको चिज 100 रुपियाँ, 100 रुपियाँ पुग्यो, ठ्याक्क 100 रुपियाँ पुग्यो। यहाँ समात्दै सुता फर्किनुहोस् होइन। अब यहाँबाट 30 रुपियाँमा निक्ल्यो, यति च्यानलको बिचमा पैसा बाँडियो र गर्दाखेरि 70% पैसा त्यहाँ थप भयो। अनि यो 100% 100मा पुग्न गयो। हो, यही भनेको परम्परागत प्रणाली हो। आजसम्म हामीले यो कुरा बुझ्नै सकेनौँ कहिले पनि। ए बाबा, सामान त छ नि, हामीले पनि त ल्याएको छौँ नि सामान। डाइरेक्ट सेलिङ इन्डस्ट्री आज संसारको सबभन्दा उत्कृष्ट प्रणाली हो, जसको कारणले गर्दा हामी कस्टमर होइन, हामी यहाँ व्यापारी बन्छौँ, हामी यहाँ बिजनेसम्यान बन्छौँ, डिस्ट्रिब्युटर बन्छौँ, कम्पनीको पार्टनर बन्छौँ र जति कम्पनीले पैसा कमाउँछ कम्पनीको बराबर हामीले पनि पैसा कमाउँछौँ। त्यही भएर हाम्रो यो स्वास्थ्य र समृद्धिको महा।